महाशक्तिहरूको महामिलन, रविले बालेनलाई दिए प्रधानमन्त्री बन्ने अफर। 5 घण्टा लामो गोप्य वार्ताले हल्लियो बालुवाटार। मिसन 82मा अब रवि बालेनको एउटै रथ। देशले खोजेको आशाको मिलन कि केवल चुनावी दाउपेच। राष्ट्रपति भण्डारीको बमसेल अभिव्यक्ति, नेपालमा राज संस्था फर्कन सक्छ। ओलीलाई रविको कडा जवाफ, तपाईले लगाएको गुण अदालत धाएर तिर्दैछु। मानवाधिकार आयोगमा बालेनको बयान, जेनजी आन्दोलनबारे सोधपुछ। हर्क साम्पाङको एक्सन, उपाध्यक्ष मित्र परियार निलम्बित, पार्टीभित्र अहंकार नचल्ने चेतावनी। सेनाको गर्जन राजनीतिक महत्वाकांक्षा हुन्थ्यो भने देश अर्कै अवस्थामा हुन्थ्यो, हामी संविधानप्रति निष्ठावान छौं। राष्ट्रपति पौडेलको कडा चेतावनी, फागुन 21 को चुनाव तलमाथि भए देश भयानक अनिश्चयको खाडलमा जानेछ। प्रहरी दमन विरुद्ध जुर्मुरायो जेनजी मिराज ढुङ्गानाको नेतृत्वमा आज काठमाडौँमा अझ सशक्त आन्दोलन हुने। प्रधानमन्त्रीलाई सागर ढकालको कडा प्रश्न, जस्ताको तस्तै चुनाव गराउन किन हतार, नो भोट र विदेशबाट मतदान खोइ। सिंहदरबारमा 6 घण्टा महामन्थन, विदेशबाट मतदान र बेजिल्ला भोटिङका लागि सरकार सकारात्मक। जेनजी भित्रै खडा भयो वैचारिक पर्खाल, अधिकांश चुनावको पक्षमा, केहीद्वारा सडकबाटै कुको चेतावनी। निर्वाचन आयोगको फुल गियर, फागुन 21 को चुनावका लागि 70% तयारी पूरा, सुरक्षामा विशेष कडाई। प्रधानमन्त्री कार्कीको ओलीलाई जवाफ, कानूनले जे भन्छ त्यही हुन्छ, टुडीखेलमा गोली हान्ने कुरा होइन। महेश बस्नेतको डेडलक प्रश्न, फागुन 21 मा चुनाव नभए विघटित संसद बिउतन्छ कि के हुन्छ? कुलमान घिसिङको उज्यालो नेपाल चुनावी मैदानमा 70 वर्ष पुराना पार्टीलाई हराएर बहुमत ल्याउँछौ। मन्त्री महावीर पुनको आफ्नै सरकारमाथि प्रहार, विदेशमा रहेका नेपालीलाई भोट दिलाउने नेताहरूको ढङ्ग छैन। एमसीसीको काउन्टडाउन, पहिलो पटक नेपाली कम्पनीलाई 3 अर्बको ठेक्का, 2 वर्ष 8 महिनाभित्र काम सक्नै पर्ने दबाव। एमाले नेता ग्यावालीको चेतावनी, महाधिवेशनपछि पनि छुट्टै भेला गर्नु हानिकारक, पार्टीलाई बस क्लब नबनाऊ। ईश्वर पोखरेलको कडा जवाफ, पार्टीमा कसैलाई काखा र कसैलाई पाखा नगरियोस्, कार्यकर्ताले आत्मसमर्पण होइन आत्मसम्मान खोज्छन्। सचिव शेरधन राईको गर्जन, चुनाव भए एमाले सहभागी हुन्छ, सरकारले तत्काल वातावरण बनाओस् र कोशी सरकार पुनर्गठन होस्। राप्रपा नेत्री कुन्ती पोखरेलको शङ्खघोष, काठमाडौँ 2 मा यसपटक अघिल्लो चुनावी नतिजा उल्ट्याउँदै जित सुनिश्चित गर्नेछु। प्रचण्डको सनसनीपूर्ण खुलासा, शेरबहादुरजीले नै आफ्ना नेताहरूलाई संसद पुनर्स्थापनको रिट हाल्न सर्वोच्च पठाउनु भएको हो, उहाँ ढाँट्नुहुन्न। काङ्ग्रेसको 15औं महाधिवेशन इतर समूह फुटको संघारमा, शेखर र गगन दुवैद्वारा सभापतिमा दावी। भीम रावलको सरकारलाई चेतावनी, जेनजी आन्दोलनको छानबिन र चुनाव छाडेर अन्य काममा नअल्मलियौं। एमाले नेता ऐन महर धरौटीमा रिहा भए लगत्तै पत्नी अनुजा पक्राउ, रश्मिला बमद्वारा साइबर अपराधको जाहेरी। जापानिज इन्सेफ्लाइटिसको हाहाकार, यो वर्ष 35 जनाको मृत्यु, खोप अभावले 40 वर्षमाथिका नागरिक उच्च जोखिममा। कतारमा नेपाली व्यवसायीको सुनौलो ठगी, 5 लाख रियल र गहना लिएर 2 नेपाली फरार, 50 श्रमिक बिचल्लीमा। अमेरिका गएको नाटक गरी काठमाडौँमा पुरे, त्यहीँ जंगलमा 2 साथीको हत्या, 17 लाख ऋण नतिर्न देवराजले रचेको भयानक अपराध। सन्दीप लामिछाने बीपीएल खेल्न बंगलादेश प्रस्थान, राजशाही वारियर्सबाट मैदान उत्रँदै यस्तो छ खेल तालिका, यसबारे पुरै जानकारी। आजका लागि अन्तिम समाचार, ट्रम्प प्रशासनको असाधारण कदम, नेपाल सहित 30 देशका अमेरिकी राजदूत फिर्ता, डिन थम्सन पनि वासिङटन फर्कने। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पुस 8 गते मंगलबार, तदनुसार डिसेम्बर 23 2025, पौष शुक्ल तृतीया, नेपाल सम्बत 1146 पहेलाथ्य तृतीय। आज सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले राजनीतिक सरगर्मी वात्तै बढाएका छन्। रिहाईको 2 दिनमै लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग 2 पटक भेटवार्ता गरेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। सोमबार राति कमलपोखरी स्थित राजसपा केन्द्रीय सदस्य असीम शाहको निवासमा भएको दोस्रो भेटवार्ता करिब 5 घण्टासम्म चलेको थियो। राति 8 बजे सुरु भएको छलफल मंगलबार बिहान 1 बजेसम्म जारी रहेको स्रोतले जनाएको छ। वार्ता यति सौहार्दपूर्ण रह्यो कि छलफलपछि रवि र बालेन एउटै गाडीमा चढेर बाहिरिएका थिए। भेटमा रासोपाको तर्फबाट लामिछाने र उपसभापति डोलप्रसाद डीपी अर्याल सहभागी थिए भने बालेनको तर्फबाट वार्ता टोली संयोजक कुमार बैन र निश्चल बस्नेत लगायत उपस्थित थिए। स्रोतका अनुसार रवि लामिछानेले आगामी फागुन 21 गते हुने आम निर्वाचनमा बालेन शाहलाई नै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने रणनीतिक प्रस्ताव राखेका छन्। बालेन निकट स्रोतका अनुसार बालेन सम्बद्ध देश विकास पार्टी र रासोपा बीच चुनावी तालमेल वा पार्टी एकता गरी अघि बढ्ने विषयमा समेत गम्भीर संवाद भएको छ। रासोपा नेता शिशिर खनालले समेत बालेन शाह र कुलमान घिसिङ जस्ता पात्रलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन सकिने स्वीकार गरिसकेका छन्। 5 घण्टा लामो यो म्याराथन वार्तापछि असीम शाहले सामाजिक सञ्जालमा कथाको सुखद सुरुवात भन्दै यसलाई देशले खोजेको आशाको मिलनका रूपमा व्याख्या गरेका छन्। लामिछानेले यसअघि नै प्रधानमन्त्री सुशीला कार्कीसँग भेट पनि गरिसकेका छन्। जेन्जी आन्दोलनपछि मुलुक तरल अवस्थामा रहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजसंस्था पुनर्स्थापनाको सम्भावना रहेको बताएकी छन्। ऋषि धमलासँगको अन्तर्वार्तामा उनले देश अस्थिर रहेमा राजा फर्कन सक्ने भन्दै पूर्व राजा ज्ञानेन्द्रको प्रशंसा गरेकी हुन्। उनको यो भनाइले एमाले वृत्तमा भूकम्प ल्याएको छ भने विश्लेषकहरूले यसलाई गणतन्त्रको अपमान र ओलीप्रतिको आक्रोशको संज्ञा दिएका छन्। एमाले अध्यक्ष केपी ओलीले रविमाथि गुण लगाएको दावी गरेपछि रासोपा सभापति रवि लामिछानेले कडा व्यङ्ग्य गरेका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतमा तारिख बुझ्दै उनले भने, ओलीजीले 7 जिल्लामा मुद्दा लगाएर खुब गुण लगाउनु भएको छ, अब जिन्दगीभर यो गुण तिर्दै जानेछु। ओलीले रविलाई गुण बिर्सेको आरोप लगाएका थिए भने लामिछानेले राजनीतिक प्रतिशोधका कारण आफूलाई अदालतको चक्कर लगाउन बाध्य पारिएको जवाफ दिएका छन्। गत भदौ 23 र 24 को जेन्जी आन्दोलनमा भएको घटनाबारे बुझ्न राष्ट्रिय मानवाधिकार आयोगले बोलाएपछि काठमाडौँका मेयर बालेन शाह आयोग पुगेर बयान दिएका छन्। यसबारे थप विवरण गोप्य राखिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अनुशासन उल्लङ्घन गरेको भन्दै उपाध्यक्ष मित्र परियारलाई पदबाट निलम्बन गरेका छन्। पुस 5 गते बुटोलको आमसभामा आयोजक टोलीमाथि अभद्र व्यवहार गरेको र जिल्ला सहसंयोजक केशव नेउपानेलाई गालीगलौज गरेको आरोपमा उनलाई कारवाही गरिएको हो। अध्यक्ष राईले पार्टीमा पदको अहंकार स्वीकार्य नहुने र सबै श्रमदाता समान रहेको स्पष्ट पारेका छन्। यसअघि विस्फोटक पदार्थ कसुरमा पक्राउ परेका अर्का उपाध्यक्ष राजकुमार तामाङ पनि निलम्बनमा परिसकेका छन्। हर्कले केन्द्रीय सदस्य भए पनि कार्यकर्तालाई अपमान गरे कारवाही भोग्नुपर्ने कडा चेतावनी दिएका छन्। नेपाली सेनाले जेन्जी आन्दोलनका क्रममा आफ्नो भूमिकालाई लिएर उठेका प्रश्नहरूको जवाफ दिँदै आफूमा कुनै राजनीतिक महत्वाकांक्षा नरहेको स्पष्ट पारेको छ। जंगी अड्डाद्वारा प्रकाशित लेखमा सेनाले भदौ 23-24 को संकटमा सत्ता हस्तक्षेपको साटो नागरिकको जीवन र रक्षा र संवैधानिक सर्वोच्चतालाई प्राथमिकता दिएको दावी गरेको छ। सेनाले तत्कालीन राजनीतिक शून्यता अन्त्य गर्न सहजीकरण मात्र गरेको र कार्यपालिकाको आदेशबिना कुनै कदम नचालेको उल्लेख गरेको छ। राष्ट्रिय एकताका लागि पृथ्वीनारायण शाहको तस्बिर प्रयोग गरिएको भन्दै सेनाले आगामी निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न प्रतिबद्ध रहेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन कुनै पनि बहानामा सार्न नहुने बताएका छन्। सोमबार मानव अधिकार तथा शान्ति समाजको टोलीसँगको भेटमा उनले निर्वाचन तलमाथि भए मुलुक सङ्कटपूर्ण अनिश्चयतिर धकेलिने चेतावनी दिएका छन्। मुलुकमा थप राजनीतिक खेलवाड सह्य नहुने उल्लेख गर्दै राष्ट्रपति वर्तमान सरकार निर्वाचित प्रतिनिधिलाई सत्ता सुम्पिएर विदा हुने स्पष्ट पारेका छन्। भेटमा समाजले भदौ 23 को दमनका दोषीलाई कारवाही गर्न र घोषित मितिमै निष्पक्ष चुनाव गराई लोकतन्त्रलाई लयमा फर्काउन राष्ट्रपतिको ध्यानाकर्षण गराएका छन्। माइतीघर मण्डलामा सोमबार भएको शान्तिपूर्ण प्रदर्शनमा सुशीला कार्की नेतृत्वको सरकारले प्रहरी दमन गरेको भन्दै संयुक्त जेन्जी आन्दोलनले मंगलबारलाई आन्दोलन थप चर्काउने घोषणा गरेको छ। संयोजक मिरज ढुङ्गानाले विज्ञप्ति जारी गर्दै प्रहरीले आन्दोलनकारीलाई घाइते बनाएको र अवैधानिक रूपमा नियन्त्रणमा लिएको घोर भर्त्सना गरेका छन्। दबावपछि पक्राउ परेकाहरू रिहा भए पनि सरकारको दमनकारी प्रवृत्ति विरुद्ध आज बिहान 11 बजे देशभरका जेन्जी युवाहरूलाई माइतीघरमा भेला हुन आह्वान गरिएको छ। ढुङ्गानाले न्याय र सुशासनका लागि आफूहरू नडराउने र जुनसुकै मूल्य चुकाउन तयार रहेको चेतावनी दिएका छन्। अभियन्ता सागर ढकालले निर्वाचन प्रणालीमा सुधार नगरी गरिने चुनावको कुनै अर्थ नहुने भन्दै प्रधानमन्त्री सुशीला कार्कीको ध्यानाकर्षण गराएका छन्। सोमबार सिंहदरबारमा आयोजित सर्वपक्षीय छलफलमा उनले सर्वोच्चको आदेश पालना गर्दै नो भोट र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न माग गरेका छन्। ढकालले सरकारी निकायहरूले जिम्मेवारी पन्साएकोमा आक्रोश पोख्दै जेन्जी आन्दोलनको म्यान्डेट पूरा गर्न आग्रह गरे। उनले नेताहरूको साटो सरकारी कार्यालयमा जनता र आन्दोलनका शहीदहरूको तस्बिर राख्न चुनौती दिँदै केवल चुनाव गराउनु मात्र उपलब्धि नहुने स्पष्ट पारेका छन्।
सिंहदरबारमा सोमबार सरकार, निर्वाचन आयोग र दलहरू र जेनजी प्रतिनिधिहरूबीच निर्वाचन सुधारबारे 6 घण्टा लामो घनीभूत छलफल भएको छ। बैठकपछि सरकारका प्रवक्ता जगदीश खरेलले विदेशमा रहेका नेपालीलाई मताधिकार र आफू रहेको जिल्लाबाटै भोट हाल्न पाउने बेजिल्ला भोटिङको व्यवस्था गर्न सरकार सकारात्मक रहेको जानकारी दिएका छन्। नयाँ दल र जेनजी प्रतिनिधिले यी मागलाई अनिवार्य बनाउन जोड दिए पनि ठूला दलहरूले प्राविधिक जटिलताको प्रश्न उठाएका छन्। मन्त्री खरेलले निर्वाचन सुधार सबैको साझा दायित्व भएको भन्दै अब प्राप्त सुझावका आधारमा कानूनी र प्राविधिक प्रक्रिया अघि बढाउने बताएका छन्। आगामी फागुन 21 को निर्वाचन नजिकै गर्दा जेनजेड पुस्ता भित्र तीव्र ध्रुवीकरण देखिएको छ। रक्षा बम, तनुजा पाण्डे र मोनिका निरौला लगायत अभियन्ताहरू निर्वाचनलाई आन्दोलनको तार्किक निष्कर्ष मान्दै चुनावी मैदानमा उत्रने तयारीमा छन्। उनीहरूले सुशासनका लागि मतपेटिका नै अन्तिम विकल्प भएको बताएका छन्। अर्कोतर्फ मिराज ढुङ्गाना र सुदन गुरुङ समूहले भने सुशासन र व्यवस्था सुधार बिनाको चुनाव स्वीकार्य नहुने भन्दै सडक आन्दोलन जारी राखेका छन्। सुदनले संसद पुनर्स्थापनाको माग अघि सारेपछि अन्य जेनजी सदस्यहरूले यसलाई अस्थिर र पश्चगामी कदम भनेका छन्। सोमबार माइतीघरमा भएको प्रदर्शन र प्रहरी हस्तक्षेपले यो वैचारिक द्वन्द्वलाई सडकमा छताछुल्ल पारेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोग पूर्ण रूपमा तयार रहेको घोषणा गरेका छन्। सोमबार सिंहदरबारमा आयोजित सर्वपक्षीय बैठकमा बोल्दै उनले निर्वाचन प्रक्रियाका लागि करिब 70% काम सम्पन्न भइसकेको र अब केही प्रक्रियागत काम बाँकी रहेको जानकारी दिएका छन्। भण्डारीले पुराना र नयाँ शक्तिबीचको द्वन्द्वका कारण यसपटक सुरक्षा चुनौती फरक प्रकृतिको हुने भन्दै गृह मन्त्रालयलाई सुरक्षा रणनीति परिमार्जन गर्न आग्रह गरेका छन्। उनले निर्वाचनको विकल्प निर्वाचन मात्रै भएको स्पष्ट पार्दै समानुपातिक तर्फ उम्मेद्वारको नाम पेश गर्ने तालिकामा कुनै फेरबदल नहुने र तोकिएकै समयमा निष्पक्ष चुनाव हुने प्रतिबद्धता जनाएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै अनुसन्धान र कारवाही कानून अनुसार नै हुने स्पष्ट पारेकी छन्। सोमबार सिंहदरबारमा आयोजित सर्वपक्षीय बैठकमा उनले भनेकी छिन् कि हामी कानूनका ज्ञाता हौ, कसैलाई समातेर टुडेहेलमा गोली हान्ने कुरा हुँदैन, सबै प्रक्रिया कानून सम्मत हुन्छ। प्रधानमन्त्री कार्कीले राजनीतिक दलको प्रशंसाले मात्र देश नचल्ने भन्दै सुशासन र विकासमा जोड दिएकी छन्। उनले आफ्नो कार्यकालमा अख्तियारले 40वटा मुद्दा दर्ता गरेको र अपराध अनुसन्धानमा उल्लेख्य सुधार आएको दावी गरेकी छिन्। साथै सबै दललाई आग्रह गर्दै उनले एकजुट भएमा कसैले पनि शान्ति सुरक्षा बिथोल्न नसक्ने र निर्वाचन सफल हुने विश्वास व्यक्त गरेकी छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले सरकारले तोकेको मितिमा निर्वाचन हुनेमा आशंका व्यक्त गर्दै प्रधानमन्त्री सुशीला कार्कीलाई संसदको भविष्यबारे प्रश्न गरेका छन्। सोमबार सिंहदरबारमा आयोजित सर्वपक्षीय बैठकमा उनले निर्वाचन नभएको खण्डमा 6 महिनाभन्दा बढीको संवैधानिक रिक्तता कसरी सम्बोधन हुन्छ भन्दै प्रश्न उठाएका हुन्। बस्नेतले सरकारले अध्यादेश मार्फत दलहरूको चुनाव चिन्ह गोला प्रथाबाट तोक्ने तयारी गरिएकोमा कडा आपत्ति जनाउँदै यसलाई लोकतान्त्रिक पद्धतिमाथिको प्रहार भनेका छन्। उनले राज्य पक्षबाटै विपक्षी दलका नेताहरूमाथि दमन भइरहेको र राजनीतिक संस्कार हराउँदै गएको गुनासो गर्दै निर्वाचनको वातावरणमाथि नै संशय व्यक्त गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आगामी फागुन 21 गते निर्धारित समयमै प्रतिनिधि सभा निर्वाचन हुने स्पष्ट पारेका छन्। मन्थलीमा उज्यालो नेपाल पार्टीको जिल्ला कार्यालय उद्घाटन गर्दै उनले सरकार निर्वाचनको पूर्ण तयारीमा रहेको र कुनै पनि संशय नराख्न आग्रह गरेका छन्। मन्त्री घिसिङले 70-80 वर्ष पुराना राजनीतिक दललाई परास्त गरी बहुमतसहित सरकार बनाउने अठोटका साथ आफ्नो पार्टी अघि बढेको बताएका छन्। जेनजेड आन्दोलनपछि गठित सरकारमा सहभागी भएर आफूले परम्परागत शैलीभन्दा फरक र जनमुखी ढंगले काम गरिरहेको दावी गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नै सरकार र राजनीतिक दलका नेताहरूको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाएका छन्। सोमबार सिंहदरबारमा आयोजित सर्वपक्षीय बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने सवालमा सरकार र नेताहरूको ढङ्ग नदेखिएको भन्दै आलोचना गरेका छन्। मन्त्री पुनले मन्त्री परिषदमा आफ्नो एक्लो आवाजको सुनवाई नभएको संकेत गर्दै बैठकको निष्कर्षलाई खरानीको डल्लोको संज्ञा दिएका छन्। उनले सरकारको लाचारीपन प्रहार गर्दै प्रवासमा रहेका नेपालीलाई अधिकारका लागि आफै दबावमूलक अभियान चलाउन सुझाव दिएका छन्। यद्यपि उनले आगामी फागुन 21 को निर्वाचन भने तोकेकै समयमा 100% हुने दावी गरेका छन्।
Millennium Challenge Account Nepal MCC नेपालले एमसीसी परियोजना अन्तर्गतका कामलाई तीव्रता दिएको छ। परियोजना कार्यान्वयनमा आएको 2 वर्ष 4 महिना व्यतीत भइसकेको अवस्थामा बाँकी 2 वर्ष 8 महिनाभित्र 315 किमी प्रसारण लाइन, 3वटा ठूला सब स्टेशन र 77 किमी सडक स्तर उन्नति गरिसक्नुपर्ने चुनौती छ। यसैबीच सोमबार एमसीसी अन्तर्गत पहिलो पटक पूर्ण रूपमा नेपाली कम्पनी शर्मा कुमार जेबीसँग धानखोला लमही 40 किमी सडक स्तर उन्नतिका लागि करिब 3 अर्ब 35 करोड रुपियाँको ठेक्का सम्झौता भएको छ। अमेरिकी राजदूत डिन थम्सनले यसलाई दुई देशबीचको 75 वर्ष मित्रताको कडीका रूपमा अर्थाएका छन्। स्थानीयले सडकको चौडाइबारे विरोध गरे पनि एमसीए नेपालले नवीन सुपरपेभ प्रविधि प्रयोग गरी 12 मिटर चौडा सडक निर्माण गर्ने जनाएको छ। हालसम्म मुख्य प्रसारण लाइन र सबस्टेशन सहित 7वटा ठूला निर्माण ठेक्का सम्झौता भई कार्यान्वयनको चरणमा पुगेका छन्। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले महाधिवेशन सकिए लगतै पार्टीभित्र सुरु भएको छुट्टा छुट्टै भेला र आन्तरिक असन्तुष्टिप्रति कडा आपत्ति जनाएका छन्। सोमबार नेता ज्ञावलीले महाधिवेशनको फैसलालाई अन्तिम नमान्ने प्रवृत्तिले एमालेलाई अन्त्यहीन बस क्लबमा रूपान्तरण गर्ने खतरा रहेको भन्दै सतर्क गराउनु भएको हो। उनले नेतृत्वको वैधतामाथि उठेका प्रश्नहरूको जवाफ दिन नै एक वर्ष अघि महाधिवेशन गरिएको र त्यसले नेतृत्वलाई पुनः अनुमोदन गरिसकेको स्पष्ट पारेका छन्। अब पनि दुई लाइनको सङ्घर्ष र खोक्रो एकताको ब्यागेज बोकेर हिँड्नु निरर्थक हुने भन्दै ज्ञावलीले पार्टीको सम्पूर्ण ऊर्जा लोकतन्त्र बहाली, संविधान रक्षा र सुशासन जस्ता राष्ट्रिय एजेन्डामा केन्द्रित गर्न आग्रह गरेका छन्। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीभित्र अनावश्यक तरङ्ग सिर्जना नगर्न आग्रह गर्दै नेतृत्वबाट समान र सम्मानजनक व्यवहारको अपेक्षा गरेको बताएका छन्। एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि आफ्नो समूहको भेलालाई लिएर भएका आलोचनाप्रति टिप्पणी गर्दै उनले महाधिवेशन पछिको भेटघाट र वैचारिक बहसलाई अस्वाभाविक रूपमा नलिन आग्रह गरेका छन्। पोखरेलले निर्वाचन, नेतृत्व र संस्थागत निर्णयको विरोध नहुने स्पष्ट पार्दै नेतृत्वले काखा र पाखा गर्ने प्रवृत्तिलाई त्याग्नुपर्नेमा जोड दिएका छन्। विगतका विभाजनबाट पाठ सिक्नुपर्ने उल्लेख गर्दै उनले आग्रह प्रेरित कटाक्षले पार्टीलाई नोक्सान पुर्याउने चेतावनी दिएका छन्। नेकपा एमालेका नवनिर्वाचित सचिव शेरधन राईले आगामी फागुन 21 गतेका लागि तय गरेको निर्वाचनमा आफ्नो पार्टी सहभागी हुने स्पष्ट पारेका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले अहिलेसम्म निर्वाचनको ठोस वातावरण नबनाएको आरोप लगाएका छन्। पूर्व मुख्यमन्त्री राईले कोशी प्रदेश सरकार अबको 1-2 दिनमै पुनर्गठन हुने र मन्त्री परिषद हेरफेरका लागि सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग निर्णायक छलफल गरिने जानकारी दिएका छन्। महाधिवेशनका कारण ढिलाइ भएको उल्लेख गर्दै उनले अब प्रदेश सरकारले गति लिने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेल काठमाडौँ निर्वाचित क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा सिफारिस भएकी छन्। राप्रपा क्षेत्रीय कार्य समितिले युवा नेत्री पोखरेललाई आगामी फागुन 21 को निर्वाचनका लागि प्रत्यक्षतर्फ सर्वसम्मत सिफारिस गरेको हो। 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट रासपाकी शोभिता गौतमसँग झिनो मतान्तरले पराजित भएकी पोखरेलले यसपटक हारको बदला जितमा बदल्ने दावी गरेकी छन्। शङ्खरापुर नगरपालिका र सोही क्षेत्रको प्रदेशसभा राप्रपाको पकड रहेकाले पनि आफू निकै उत्साहित रहेकाले निर्वाचन घोषणापछि उनले अहिले सो क्षेत्रका मतदातासँगको भेटघाटलाई निकै सक्रिय बनाएकी छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकै सहमतिमा संसद पुनर्स्थापनाको रिट सर्वोच्च पुगेको खुलासा गरेका छन्। एक अन्तर्वार्तामा प्रचण्डले देउवासँगको भेट उद्धृत गर्दै भनेका छन्, देउवाजीले आफै नेताहरूलाई जानुस् भनेको स्वीकार्नु भएको छ। यद्यपि काङ्ग्रेसले संस्थागत रूपमा भने चुनावी तयारी तीव्र पारेको छ। प्रचण्डले लोकतन्त्र र संविधान रक्षाका लागि काङ्ग्रेस र नेकपाबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। मध्य प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार बन्नु यसै सहकार्यको परिणाम भएको उनको दावी छ। एमाले पनि पुनर्स्थापनाको पक्षमा देखिए पनि अन्त्यमा चुनावमै होमिने प्रचण्डले बताएका छन्। संसद विघटन सही नभए पनि अहिलेको निकास घोषित निर्वाचन नै भएको उनको निष्कर्ष रहेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको संघारमा आइपुग्दा संस्थापन इतर शेखर कोइराला र समूह विभाजित हुने निश्चित देखिएको छ। अघिल्लो महाधिवेशनमा सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी गरेको यो समूहबाट यसपटक डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा दुवैले सभापतिमा लड्ने घोषणा गरेपछि समूहभित्र दुई धार स्पष्ट देखिएको हो। महामन्त्री थापाले काठमाडौँ 4 का कार्यकर्ता माझ आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने औपचारिक घोषणा गरिसकेका छन्। उता डाक्टर शेखर कोइराला पनि आफ्नो उम्मेदवारी स्वाभाविक रहेको भन्दै देशव्यापी दौडा सुरु गरेका छन्। यसले 14औं महाधिवेशनमा बनेका कोइराला थापा समीकरण भत्किने संकेत देखिएको छ। महाधिवेशनको मुखमा नयाँ क्रियाशील सदस्यता वितरणका लागि पठाइएका फारममा सिरियल नम्बर नराखिएको विषयले पार्टीभित्र अर्को तरङ्ग ल्याएको छ। संस्थापन शेखर कोइराला पक्षले सिरियल नम्बर बिनाका फारमले धाँधली निम्त्याउने भन्दै विरोध गरेपछि महामन्त्री थापा समूह यस मुद्दामा केही एक्लिएको देखिएको छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले वर्तमान सरकारको मुख्य जिम्मेवारी जेनजी आन्दोलनको निष्पक्ष छानबिन र समयमा निर्वाचन सम्पन्न गर्नु रहेको स्मरण गराएका छन्। सोमबार कञ्चनपुरको झलारीमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले सरकार यी दुई मुख्य एजेन्डाबाट बाहिर गएर अन्य काममा अल्मलिन नहुने जोड दिएका छन्। नेता रावलले राष्ट्रिय हित र स्वाधीनतालाई पहिलो प्राथमिकतामा राख्न आह्वान गर्दै युवा शक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गरी समृद्धिको बाटोमा लाग्नुपर्ने बताएका छन्। कार्यक्रममा पूर्व मन्त्री भानुभक्त जोशीले वामपन्थी एकताको आवश्यकता औँल्याएका छन् भने नेता खगराज भट्टले पार्टी नैतिक मूल्य मान्यताका साथ अघि बढेको दावी गरेका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा खेपिरहेका नेकपा एमालेका नेता ऐन महर 1 लाख रुपियाँ धरौटी बुझाएर जिल्ला अदालत काठमाडौँबाट रिहा भएका छन्। तर महर रिहा भएकै दिन सोही प्रकरणमा उनकी पत्नी अनुजा श्रेष्ठलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। अधिवक्ता एवं अभियन्ता रश्मिला बराल महर दम्पति विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सामाजिक सञ्जाल मार्फत चरित्र हत्या र गोपनीयता भङ्ग गरेको आरोपमा जाहेरी दिएकी छन्। अदालतले महरलाई धरौटीमा छाड्ने आदेश दिए पनि उनकी पत्नी श्रेष्ठमाथि थप अनुसन्धान आवश्यक रहेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको हो। नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमणले पुनः महामारीको रूप लिन थालेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्ष 179 जनामा संक्रमित पुष्टि भएकोमा 35 जनाको ज्यान गइसकेको छ। सन् 2014 देखि झण्डै 8 वर्षसम्म शून्य मृत्यु रहेको यो रोगमा पछिल्लो समय देखिएको वृद्धिले जनस्वास्थ्यमा गम्भीर चुनौती थपेको छ। तथ्याङ्क अनुसार संक्रमित मध्ये 48% कृषि पेसामा आबद्ध छन् भने मृत्यु हुनेमा अधिकांश खोप नपाएका 40 वर्ष माथिका नागरिक र 15 वर्ष मुनिका बालिका रहेका छन्। क्युलेक्स जातको लामखुट्टेबाट सर्ने यो रोग विशेष गरी धानखेत र बङ्गुरको खोर नजिक बस्ने मानिसमा बढी देखिएको छ। कतारको दोहा स्थित गोल्ड सुक क्षेत्रमा सुनचाँदी व्यवसाय गर्दै आएका दुई नेपालीले 50 जना भन्दा बढी नेपाली श्रमिकलाई ठगेर फरार भएका छन्। गोल्डेन स्टोन ज्वेलरीका सञ्चालकहरूले गहना बनाइदिने बहानामा अग्रिम रकम र सुन लिएर करिब 5 लाख कतारी रियल झण्डै 1 करोड 85 लाख नेपाली रुपियाँ ठगी गरेको आरोप लागेको छ। पीडितहरूका अनुसार रौतहट जिल्ला जिङ्गडवा 9 निवासी मोहम्मद मोजाज आलम र मोहम्मद रैन विगत 7 वर्षदेखि कतारमा व्यवसाय गरिरहेका थिए। उनीहरूले अर्डर धेरै भएको भन्दै समय बढाउँदै लगेको र अन्त्यमा पसल नै बन्द गरेर फरार भएका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित ज्यामिरेकोट जंगलमा भएको दुई युवकको हत्याको रहस्य खुलेको छ। सिन्धुलीका 21 वर्षीय देवराज ढुङ्गेलले आफ्ना दुई साथीहरू केशवराज हायु र पारुहाङ राईको हत्या गरी उनीहरूबाट लिएको 17 लाख रुपियाँ सापटी पचाउने योजना बुनेको प्रहरी अनुसन्धानले देखाएको छ। हत्यापछि कानुनी कारवाहीबाट बच्न ढुङ्गेलले आफू अमेरिका गएको झुटो प्रचार गरेका थिए। उनले सामाजिक सञ्जालमा विमानस्थलको फोटो हालेर परिवारलाई आफू विदेशमा रहेको विश्वास दिलाएका थिए, तर वास्तवमा उनी काठमाडौँ र ललितपुर बस्दै आएको पुर्याई पेसा गरिरहेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने दोस्रो पटक बंगलादेश प्रिमियर लिग BPL खेल्न सोमबार बंगलादेश प्रस्थान गरेका छन्। भर्खरै सम्पन्न नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणमा उत्कृष्ट बलर चुनिएका सन्दीपलाई यसपटक राजशाही वारियर्सले अनुबन्ध गरेको हो। यसअघि सन् 2018मा सिलहेट स्ट्राइकर्सबाट BPL खेलिसकेका सन्दीपले यसपटक नजमुल हुसेन सान्टोको कप्तानीमा रहेको टोलीबाट खेल्नेछन्। यस टोलीमा सन्दीपसँग NPLमा पोखरा एभरेजर्सबाट खेलेका न्युजिल्यान्डका अलराउन्डर जीबी निसम पनि रहेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन सहित विश्वका करिब 30 देशमा कार्यरत राजदूतहरूलाई फिर्ता बोलाएको छ। अमेरिका फर्स्ट एजेन्डालाई प्राथमिकता दिने रणनीति अनुसार बाइडेन प्रशासनको पालामा नियुक्त भएका कूटनीतिज्ञहरूलाई फिर्ता बोलाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो निर्णयबाट विशेष गरी दक्षिण एसियाली देशहरू नेपाल र श्रीलङ्काका राजदूतहरू प्रभावित भएका छन्। फिर्ता बोलाइएका कूटनीतिज्ञहरूलाई सन् 2026 को जनवरीसम्म वासिङटन फर्कन निर्देशन दिइएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।